कि महिला बनाइदियो हुन्थ्यो कि पुरुष बनाइदियो हुन्थ्यो भन्नुहुन्छ। तर म त नेक्स्ट लाइफ पाएँ भने मलाई यही लाइफ नै दिँदा ठिक दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ यसमै खुसी छु होइन, किनकि म आफ्नो पहिचानलाई यति गर्व गर्छु। त्यही भएर त मलाई धेरै मिडियाहरूले पनि चिन्नुहुन्छ, मेरो कुराहरू सुन्नु पनि हुन्छ होइन, इन्टरभ्यूको लागि बोलाउनुहुन्छ। तर मलाई त्यस्तो आफ्नो लाइफ यस्तो भयो भनेर मलाई त्यस्तो दुःख चाहिँ छैन, म एकदमै खुसी पनि छु। तर पहिला र अहिले हेर्दा चाहिँ राष्ट्रको चेन्ज आउँछ, त्यो हुन्छ नै, किनकि त्यो मेन्टली प्रिपेयर चाहिँ हुन पऱ्यो कि। अब अहिले कति हर्मोनले यताउता गऱ्यो भन्छ होइन, कतिजना मान्छे सुगर पेसेन्ट छ होइन, कतिजना क्यान्सर लागेर मान्छे बितेका छन्, उहाँहरूले हर्मोन खाएर बित्या हो त। अनि पैसा मिडियाले चाहिँ हर्मोन खाएर हाम्रो साथीहरूको डेथ भयो अरे। ल त्यो हुँदै हुँदैन कि। हर्मोन भनेको त मान्छेले केटाले पनि खानुपर्छ, केटीले पनि खानुपर्छ, किनकि त्यो बायोलोजिकल स्ट्रक्चरभित्र नै आउने कुरा हो कि त्यो। मैले अब बाहिरी हर्मोन खाएँ किनकि मलाई राम्री बन्नु छ भने त त्यो मेरो व्यक्तिगत नितान्त कुरा हो नि त। मैले हर्मोन खाएँ हो, कुनै कुनै कम्प्लिकेसन त आइहाल्छ नि। तर धेरै एन्टिबायोटिक खानुभयो भने मुटुमा हान्छ त्यो त।